हेर्नुहोस् है मित्रहरू, आफ्नो श्रीमतीलाई यति माया गर्नुहोस् कि, यति माया गर्नुहोस् कि छिमेकीको श्रीमतीले पनि देख्दाखेरि उनीहरूले भनोस् कि यसको श्रीमती हुन पाए कति राम्रो हुन्थ्यो। एक दिन सेरे बिरामी भएर हस्पिटल गएछ। अनि हस्पिटलमा डाक्टरले जाँचबुझ गर्यो, औषधि उपचार गर्यो, अनि उसमा राम्रो सुधार आएछ। अनि डाक्टरले भन्यो, अब तिमी चाँडै नै निको हुनेछौ, चाँडै नै निको भएर त तिमी घर जान सक्छौ। तिमी यसरी निको भएको खुसियालीमा मलाई के दिन्छौ भनेर डाक्टरले सेरेलाई सोधेछ। अनि सेरेले भनेछ, डाक्टर साहेब म त गरिब छु, घाटमा लास पोल्ने काम गर्छु म त, तपाईँ मरेछ भनेदेखि म सित्तैमा पोलिदिन्छु।
That's the funniest thing I've ever seen in my life.
एक दिन एउटा घरमा के आमाले चुलोमा दुध बसालेछ। अनि आफ्नो सानो छोरालाई भनेछ, बाबु यहाँ दुध हेरिराख है, म बाहिर अलिकति काम छ, त्यो काम सकेर आउँछु भनेर बाहिर निस्केछ। अनि छोरोले हस् भनेर त्यो दुध बसालेको ठाउँमा छेउमा बसेर हेरिरहेछ। दुध उम्ल्यो, उम्लेर पोखियो, पोखिएर सबै भुइँमा झऱ्यो। त्यो बच्चा हेरेको हेरै छ। अनि आमा बाहिर काम सकेर भित्र आए, आउँछ त दुध सबै पोखेर भुइँमा छ, भाँडामा एउटा नि छैन। अनि आमा रिसाउँदै त्यो बच्चाले, ए नानी तँलाई मैले यो दुध हेर भनेको होइन, सब पोखेर गइसकेछ भनेछ। अनि बच्चाले भनेछ, मम्मी तपाईँले हेरिरहनु भन्नुभएको होइन त नि, मैले हेरिरहेँ, दुध उम्ल्यो पोखेर गइरहेको पनि मैले हेरिरहेँ। अब त्यो बच्चासँग अरू कुरा के गराइ भयो त? हेर्नु भनेको थियो, उसले हेरिदियो, उम्लेर पोखेर जाँदा पनि ऊ मजाले हेरिरह्यो। एक दिन बाघको बिहे भएछ, बाघ टाइगर बाघको बिहे भएछ। त्यो बिहेको माहौल यति राम्रो थियो, त्यहाँ भव्य नाचगान हुँदै थियो। त्यो नाचगानमा एउटा कुकुर पनि खुब जोड जोडले उफ्रिएर फुर्ती साथ नाचिरहेको थियो के। त्यो कुकुर त्यो नाचमा नाचेको देखेर बाघले सोधेछ, ए कुकुर, यो बाघको बिहेमा त कुकुर आएर किन नाचेको है भनेर सोधेछ। अनि कुकुरले भनेछ, म पनि बिहे गर्नुभन्दा अगाडि बाघ नै थिएँ, बिहे गरेपछि कुकुर भएँ। थाहा पाउला नि, तँ पनि बिहे गरेपछि कुकुर नै हुनेछ। भनाइको अर्थ बुझ्नुभयो होला नि। बिहे गरेपछि समस्यामा अल्झिन्छ, आफ्नो परिवारको समस्या समाधान गर्नु सकेन भने परिवारले स्वास्नीले किचकिच गर्छ, कुकुर सोसरको व्यवहार गर्छ, हो कि न? हो। एउटा भ्यागुतो क्या ज्योतिषकोमा गएछ। अनि ज्योतिषकोमा पुगेर अनि ज्योतिषसँग भ्यागुतोले आफ्नो भविष्यको बारेमा सोधपुछ गरेछ। अनि ज्योतिषले भनेछ, तिमीले अब चाँडै नै एउटा केटी भेट्नेछौ अनि त्यो केटीले तिम्रो दिल लानेछौ भनेछ। अनि भ्यागुतो खुसी भएर पुरपुर उफ्रिँदै भनेछ, सोधेछ, ज्योतिष बा त्यो मैले कहाँ भेट्छु त भनेछ। अनि ज्योतिष बाले भनेछ, त्यो तिमीले बायोलोजीको ल्याबमा भेट्नेछौ। यो जिन्दगीमा सबै कुरो बुझियो है, तर एउटा कुरो यो साना साना नानी बाबुहरूको आमाले क्या कहिलेकाहीँ कुरा गर्दाखेरि उनीहरूलाई चित्त बुझेन भनेदेखि इस दिन्छु भनेको चाहिँ के रहेछ अहिलेसम्म बुझ्न सकेका छैन। म एकपल्ट काठमाडौँ गएको बेलामा अन्त काठमाडौँमा बजारमा घुम्दै थिएँ कि, अनि हिँड्दा हिँड्दा थकाइ लाग्यो, निन्द्रा लाग्यो। त्यो पुतली सडकको एउटा चौतारामा सुतेँ। मेरो पाला चौतारामा बसेको, त्यो झप्प निद्रा आएछ। त्यतिखेर अलिक परतिरबाट दुई चारजना केटाहरू हल्ला गर्दै आए क्या। अनि एउटाले भन्छ, ऐ बागबजार यहीँ परतिर होइन भन्दो रहेछ। अनि अर्कोले भन्छ, हो हो यहीँ परतिर हो त बागबजार भन्यो है। मलाई त डरको लागेन अरे, निन्द्रा सिन्द्रा हराइहाल्यो। अब यहाँ बसेर भएन, यहाँ कुनै न कुनै बेला बाघले झम्टिन्छ है। मेरो पाल त्यहाँबाट उठेर दौडिँदै गएर उता परतिर रत्न पार्कमा पुगेँ। रत्न पार्कमा पुगेँ। रत्न पार्कमा त्यहाँ एउटा यसो बस्ने ठाउँ रहेछ। त्यहाँ बसेको झप्प निन्द्रा लाग्यो। निदाउन के लागेको थियो, आए मान्छेहरू केटीहरू फाट्टा फुट्टा आए। साँझ परेको थियो, रात परेको थियो, केटीहरू फाट्टा फुट्टा आए। त्यहाँको केटीहरू यति दयालु हुँदो रहेछ कि, यति मायालु हुँदो रहेछ कि जो पनि आउँछ कि जाने हो।
That's the funniest thing I've ever seen in my life.
म त गइनँ। एकजना मान्छे विदेश गएको 2 वर्ष पछाडि छुट्टी आएछ। छुट्टी आएपछि अब आफ्नो बुढीलाई कहिले देखौँ कहिले भेटौँ भइरहेको। जब आफ्नो घरमा आएपछि उसले आफ्नो बुढीलाई एक टक आँखा झिमिक नगरिकन हेरिरहेछ। अनि त्यसरी एक टक हेरेको देखेर बुढीले भनेछ बुढालाई, होइन बुढा तपाईँलाई के भयो, आँखा झिमिक नगरिकन मलाई हेरिरहनु भएको छ भनेर भनेछ स्वास्नीले। अनि लोग्नेले भनेछ, म विदेश जाँदाखेरि तिम्रो त्यो क्रिकेटको बल थियो, म विदेशबाट आउँदाखेरि त भलिबलको भएछ।
That's the funniest.
यो सहर बजारको अवस्था के कुरो गरौँ, काठमाडौँकै भनौँ न। अब घरबाट काम विशेषले बाहिर निस्क्यो, कतै पिसाब आयो भने हिँड्दा हिँड्दै पिसाब आयो भने पिसाब फेर्नुपर्छ 10 रुपियाँ तिरेर। हो त्यसरी बाहिर हिँड्दाखेरि पिसाब फेर्दाखेरि 10 रुपियाँ तिर्नुपर्छ भनेर जब हामी हस्पिटल देख्छौँ नि, पिसाब नआए पनि गएर पिसाब फेरौँ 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 लाग्छ अरे क्या। हेर्नुहोस् है मित्रहरू, स्वास्नीलाई माया गर्ने मान्छेहरू पनि धेरै प्रकारको हुन्छ क्या। आफ्नो स्वास्नीलाई मात्रै माया गर्नेलाई त्यसलाई चाहिँ राम भन्छ अरे, पतिराम। अनि अर्काकै स्वास्नीलाई माया गर्ने मान्छेलाई चाहिँ दयाराम भन्छ अरे। अनि अर्काकै स्वास्नीबाट मायाको आश गर्ने मान्छेलाई चाहिँ आशाराम भन्छ। अनि अर्काको स्वास्नीको दामलै चुटाएर माया गर्ने मान्छेलाई चाहिँ बलराम भन्छ। आफ्नो स्वास्नीलाई पनि माया नगर्ने, अर्काकी स्वास्नीलाई पनि वास्तै नगर्ने, त्यस्तोलाई चाहिँ ठन्डाराम भन्छ। अर्काकी स्वास्नीको चियो चर्चोप गर्ने, पाए टुच्च पार्ने, तर पार लगाउन नसक्ने त्यस्तालाई चाहिँ जागाराम भन्छ। हेर्नुहोस् है मित्रहरू, यी प्रकारहरू कति प्रकार छ, 6 प्रकारको मैले बयान गरेँ। तपाईँहरूसँग पनि त्यस्तो किसिमको प्रकार छ भनेदेखि कमेन्टमा लेख्नुहोला। धन्यवाद।